केही दिन अगाडि सोसियल मिडियामा एउटा पोस्ट एकदम सर्कुलेट भइरहेको थियो क्या। त्यसमा चाहिँ के थियो भन्दाखेरि, सायद तपाईँले पनि देख्नुभयो, कहीँ कतै चाहिँ देख्नुभएको छ होला। त्यहाँ चाहिँ कस्तो एउटा पोस्ट थियो भन्दाखेरि चाहिँ हामी चाहिँ टिचरहरू चाहिँ स्कुलमा चाहिँ सब्जेक्ट पढाउनका लागि हो, तर जति पनि शिष्टाचार छ शिष्टाचार चाहिँ घरबाटै सिकाएर पठाउनु नानीहरूलाई भन्ने पोस्ट थियो क्या। सो तपाईँलाई के लाग्छ एज अ टिचर, तपाईँलाई लाग्छ कि तपाईँले तपाईँको कलेजमा या स्कुलहरूमा टिचरको जिम्मेवारी चाहिँ सब्जेक्ट पढाउनु मात्र, स्पेसिफिक सब्जेक्ट पढाउनु मात्र हो कि या स्कुल कलेजहरूले नै नानीहरूलाई शिष्टाचार पनि सिकाउँछ त?
एक्चुली सामाजिक कुनै पनि मुद्दाहरू त्यस्तो सिम्पल हुँदैन। हामी जति जति पढ्दै पढ्दै जान्छौँ, हामी बाइनेरीदेखि, बाइनेरी भनेको कि यो कि यो हुनुपर्छ देखि माथि उठ्दै जान्छौँ।
हजुर हजुर,
यो शिक्षाको जुन चाहिँ क्वेसन छ कि शिक्षा चाहिँ स्कुलमा चाहिँ शिष्टाचारहरू चाहिँ स्कुलमा सिकाउनु पर्ने कि घरमा सिकाउनु पर्ने भन्दाखेरि एक्चुली दुइटै जग्गामा हुनुपर्छ।
सबै
कोहीले घरबाट सिकेको छ भने पनि स्कुलमा साथीभाइहरू त्यस्तै भेट्यो भने त्यो भाताभङ्ग हुन्छ। So as a society नै त्यो एउटा रेजोनेन्समा हुनुपर्छ जस्तो लाग्छ।
हजुर
किनभने मैले देश विदेशमा विकसित देशहरूमा पनि मैले अलिकति खोतालेर हेरेँ, हाम्रोमा कमी, उहाँहरूमा कतिवटा स्पेसल के छ भन्दाखेरि सबैजना नै सिङ्कमा छ उनीहरू।
हजुर
घरमा पनि त्यो शिष्टाचार छ, त्यसलाई मेन्टेन गर्ने स्कुलमा कलेजेसहरूमा त्यो छ होइन। मेन त एउटा इम्पोर्टेन्ट कुरा कस्तो भन्दाखेरि फर इक्जाम्पल युनिभर्सिटीमा म समटाइम्स हाम्रो स्टुडेन्ट्सहरू एब्सेन्ट हुन्छ होइन, म त्यो बुझ्नै सक्दिनँ।
हजुर
किनभने म उहाँहरूलाई पनि सोध्छु होइन, स्टुडेन्टलाई सोध्छु, म एउटा टिचर भएर पर्सनली सोध्छु, म इन्सल्ट नगरी सोध्छु, भाइ भन के किन चाहिँ एब्सेन्ट भएको?
हजुर
किनभने स्कुलमा एब्सेन्ट भएको त बुझ्छ होइन, त्यति बेला कलेजमा भएको त बुझ्छ, युनिभर्सिटी भनेपछि त केही सिक्छु भनेर गएको हुन्छ नि त, त्यहाँ एब्सेन्ट भनेपछि त युनिभर्सिटीलाई खेलाइची गरेको जस्तो हो नि त।
हजुर हजुर हजुर।
अनि त्यसै कारण त्यो चाहिँ त्यो जान्नुको लागि चाहिँ अब लेयर लेयर छ, सबैजना चाहिँ एउटा रेजोनेन्समा छ भने चाहिँ शिष्टाचारहरू त्यस्तो हुन्छ जस्तो लाग्छ।
सो भनेपछि तपाईँको हिसाबमा चाहिँ बराबर जिम्मेवारी हो स्कुलमा।
होइन, जिम्मेवारी त्यस्तो सिस्टमै क्रिएट गर्नुपर्छ नि।
हजुर हजुर
अब जस्तै रेस्पोन्सिबिलिटी अघि मैले भनेको थिएँ, एब्सेन्ट किन हुन्छ भन्दाखेरि त्यो सेन्स अफ रेस्पोन्सिबिलिटी नभएको नि त। अनि उनीहरूले चाहिँ सपोज मेहनत गरेर कामै पायो भने भोलि पर्सि त्यो काममा म गर्नु कि नगर्नु उसकोमा अप्सन हुन्छ नि त।
हजुर
किनभने उसले सानैदेखि त्यो के अरे रेस्पोन्सिबिलिटीलाई ध्यान दिएको हुँदैन, खालि म मन पऱ्यो भने गर्छु, मन परेन भने गर्दिनँ भने त समाज त्यसरी त भत्ताभुङ्ग हुन्छ नि त।
हजुर हजुर हजुर
तपाईँले मन परेको दिन चाहिँ एउटा विकलाङ्गलाई हेल्प गर्यो, अर्को दिन चाहिँ उता जा भनेर घरमा के अरे बुढीसँग झगडा आएको बेलामा चाहिँ गयो, अरू दिन चाहिँ बर्थडेको दिन चाहिँ दिने, त्यस्तो खालको सिस्टम बनायो भने फेल हुन्छ नि त।
हजुर,
अनि मैले देख्दाखेरि चाहिँ सिस्टम चाहिँ यस्तो बनाउनुपर्छ, तेरो मुड खराब होस् कि नहोस् तैँले शिष्टाचार चाहिँ देखाउनै पर्छ भन्ने चाहिँ सिस्टम बनाउनुपर्छ।
एकदमै। यदि तपाईँहरूलाई यो क्लिप मन परे लाइक, कमेन्ट, सेयर गरिदिने म आग्रह गरिरहेको छु। अनि हाम्रो पुरा पडकास्ट आरजे सागर पडकास्टमा रिलिज भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। Thank you so much.